कहिलेकाहीँ प्रश्न नबुझ्दै गर्दाखेरि पनि फेरि बोल्ने मान्छेले फरक विषयमा बोलिदिने गर्दाखेरि त्यसको अर्थ रहँदैन। मैले त्यही कारण यहाँलाई जिज्ञासा राखेँ।
त्यसैले म त के भन्छु नि, हामीले एउटा लन्डनको हाइड पार्क जस्तो बनाउनुपर्छ, ठाउँ हामीलाई चाहिन्छ जहाँ गएर चाहिँ मान्छेले अनसन बसोस्, मान्छेले हडताल भोक हडताल गर्छ भने बसोस् र त्यहाँ चाहिँ आधारभूत कुरा पनि होस्, बर्खामा रुझ्न नपरोस्, पानीमा भिज्न नपरोस्, जाडोमा शीतमा रुझ्न नपरोस्।
संसदले मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्ने किन प्रधानमन्त्रीले यदि बोलाएपछि बालुवाटार गएको नि सिंहदरबार गएको तपाईँहरूको एक जानकारी हुन्छ, कहाँको फुटेज काटेर कहाँ जोडेर तपाईँहरूले जुन।
धेरैवटा कुरामा हामी नेपालमा शान्ति व्यवस्था हुनु पर्यो, नेपालमा आर्थिक उन्नति हुनु पर्यो, रोजगारीको समस्या समाधान हुनु पर्यो, हैन, एग्रिकल्चर कमर्सियलाइज हुनु पर्यो, शिक्षा जस्तो अवस्थामा छ त्यो सुध्रिनु पर्यो।
स्थायित्व।
कहिलेकाहीँ प्रश्न नबुझ्दै गर्दाखेरि पनि फेरि बोल्ने मान्छेले फरक विषयमा बोलिदिने गर्दाखेरि त्यसको अर्थ रहँदैन। मैले त्यही कारण यहाँलाई जिज्ञासा राखेँ। सभापतिज्यूले केही महत्त्वपूर्ण विषयहरू, विशेष गरी यी पाँचवटा विषयहरूमा हाम्रो प्रायोरिटी रहन्छ भनेर सदनबाट पनि आज धेरै कुरा राखिसक्नु भएको छ। तिनै विषयहरूसँग जोडिएर हामीले बनाउनु पर्ने कानुन, बनाउन बाँकी रहेका कानुनहरू, सदनले बनाउनु पर्ने र बनाउन बाँकी रहेका कानुनहरूमा हामीले देखाउनु पर्ने तदारुकता, सँगसँगै यतिखेर भर्खर यहाँलाई जानकारी छ, हामीले अहिले 21वटा क्रोनिक आयोजनाहरू, जो कुनै कुनै आयोजनाहरू त हामी जन्मिनुभन्दा अगाडि नै बन्न सुरु भएका थिए, बन्ने परिकल्पना गरिएको थियो र हामी जन्मिएर हुर्किएर यो उमेरमा आइसक्दै गर्दाखेरि पनि ती आयोजनाले पूर्णता पाएका छन्। त्यस्तो किन हुन्छ? यसको प्राविधिक पाटो के हो, त्रुटि के हो, समस्या के छ? यी विषयहरूमा पनि अध्ययन गरेर त्यस्ता आयोजनाहरूलाई पूर्णता दिनको लागि दबाब अभियान पनि हामीले सुरु गरेका छौँ। यो यहाँलाई जानकारी छँदैछ। त्यो बाहेक नागरिकका जनजीविकाका मुद्दाहरू उठाउने, सिर्फ उठाउने मात्र, उठाउनको लागि उठाउने मात्र होइन, त्यसले समाधान, तार्किक रूपमा समाधान पनि गर्नुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ भन्ने बाटोमा पनि हाम्रो तयारी यही विषयसँग जोडिएर हामीले काम गरिरहेका छौँ। सँगसँगै यो व्यथितिसँग जोडिएको विषय भ्रष्टाचार निवारण आयोग, ऊ त एउटा कम्पिटेटिभ संस्था हो नि त। यहाँले अघि जिज्ञासा राख्दै गर्दाखेरि नाम मुछिसकेपछि, बोलाइसकेपछि कुनै आधार भएर त त्यहाँ नाम मुछ्यो होला नि त। उनीहरूसँग प्रमाणका आधारमा, प्रमाण र त्यसका आधारहरू प्राप्त गरिसकेपछि उहाँहरूलाई बयानमा बोलाइयो होला नि त। उहाँहरू बयानमा नआउँदै गर्दाखेरि ल्याउन सक्ने ल्याकत राख्नु पर्दैन त्यतिको कम्पिटेटिभ संस्थाले। किन यस्तो भइरहेको छ? यो व्यथिति किन भइरहेको छ? कि राजनीतिक नियुक्तिमा लिएको त्यो पद डरको कारणले अथवा समस्या अरू दबावको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारी पन्छेका हुन् त? यो प्रश्न चाहिँ तपाईँहरूले हामी प्रतिपक्षका सांसदहरूलाई भन्दा पनि त्यो जिम्मेवारी रहेका जिम्मेवार व्यक्तिलाई र प्रमुखलाई यहाँहरूले कमसेकम प्रश्न राखिदिनु भयो भने त्यसको जवाब खोज्न सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ।
जस्तो माननीयज्यू, सरकारले बन्द भएका उद्योग कल कारखानाहरू अब फेरि सुरु गर्ने भनेर प्रधानमन्त्रीले घोषणा गरिसकेको अवस्था छ। के कतिको अहिलेको वर्तमान सरकारले वर्तमान यो आर्थिक अवस्थाका बिचमा सरकारी उद्योगहरू पुनर्संरचना गर्न के कतिको सम्भव देख्नुहुन्छ?
यो प्रत्येक सरकार, प्रत्येक प्रधानमन्त्रीको पारामा प्रत्येक सरकार बदलिँदै बित्तिकै भनिने एकदम सस्तो लोकप्रियताका लागि बोलिने नारा हो। त्यसको वस्तुस्थिति अध्ययन नगरिकन र स्वयं संविधान समाजवाद उन्मुख भनेर संविधान लेख्ने र त्यसपछि देशका उद्योग धन्दाहरू, विशेष गरी पछिल्लो दिनमा प्रधानमन्त्रीज्यूले निर्णय गर्नुभएको एउटा कुरा छ, कपडा उद्योग नेपाली सेनालाई सञ्चालन गर्न दिने भन्ने कुरा उहाँले राख्नु भएको छ। उद्योग सञ्चालन हुनु र रोजगार सिर्जना हुनु र आफ्नो देशको उत्पादकत्व बढाउनु भनेको कुरा निश्चय पनि एकदमै राम्रो कुरा हो, देशको लागि निकै राम्रो कुरा हो। तर के सम्भव छ त त्यसरी? देशको सुरक्षा प्रणाली हेर्ने जिम्मेवारी पाएको संस्थाले उद्योग चलाउने हो भने उद्योगी व्यवसायहरूले के गर्ने हो त? यो पाटोबाट कसरी हेर्ने हो त? त्यो सँगसँगै थुप्रै जीर्ण उद्योगहरू एकदमै दयनीय अवस्थामा पुगेका छन्। विगतमा निकै ठुलो सम्भावना भएका, निकै प्रशस्त रूपमा उत्पादन गर्न सफल भएका र देशको जिडिपीमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्न सकेका, ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सकेका उद्योगहरू व्यथिति र भ्रष्टाचारको कारणले, राजनीतिक भर्ती केन्द्र बनाएको कारणले र राजनीतिक दोहन बनाएको कारणले गर्दाखेरि ती निकै जीर्ण अवस्थामा पुगेका छन् अहिले। यो सत्य हो आजको। तर तिनलाई अब प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि कस्तो खालको नीति ल्याउनुपर्छ भनेर आज सभापतिज्यूले अनुरोध गरे जस्तै सर्वदलीय बैठक बस्नुपर्छ कि विज्ञहरूसँग राखेर छलफल गर्नुपर्छ, कुन प्रक्रियाबाट गयौँ भने अब यो देशले निकास पाउँछ र हाम्रा उद्योग धन्दाहरू फस्टाउँछन् भन्ने पाटोबाट छलफल चलाएर साँच्चै सार्थक र तार्किक रूपमा छलफल चलाउनुपर्छ कि प्रधानमन्त्रीलाई जे इच्छा लाग्यो र जसरी इच्छा लाग्यो त्यसरी निर्णय गर्ने हो त? त्यो प्रक्रियाबाट कहाँ पुग्न सकिन्छ र?
जस्तो निजी अहिले जुन सरकारी त बन्द हुने बन्द भयो, निजी उद्योगहरू पनि धराशायी भएको अवस्था छ। के छ सरकारलाई रास्वपाको केही सल्लाह सुझाव अथवा चाहिँ उद्योग मन्त्रालयलाई के छ, कसरी अब निजी उद्योगहरूलाई चाहिँ सञ्चालनमा ल्याउनु उनीहरूको अस्तित्व जोगाउन सकिएला अहिलेको अवस्थामा?
होइन, यो त निर्विकल्प गर्नुपर्ने प्रयास हो नि, निर्विकल्प। जिडिपीमा यतिखेर उत्पादनमूलक उद्योगको 5% हिस्सा छ भनेर केही वर्ष अगाडिको तथ्याङ्कले देखाउँथ्यो भने यतिखेर घट्दो क्रममा छ। तर सत्य कुरा के पनि हो भने यदि रेमिटान्सबाट अर्थतन्त्र धानिराखेको अवस्थामा रेमिटान्समा कहीँ कतै गडबडी आउँदै गर्दाखेरि देशको अवस्था के हुनसक्छ, त्यो पाटोबाट बुझेर समृद्ध देश बन्नको लागि यतिखेर पनि यस्तो सहज अवस्थामा पनि हामीले उद्योग धन्दाको विस्तारको लागि, प्रगतिको लागि संयुक्त रूपमा प्रयास गर्दैनौँ भने साँच्चै कहाँ पुगिन्छ। त्यसकारण अब ढिलो नगरिकन निजी क्षेत्र र उद्योग धन्दाहरू फस्टाउनको लागि कानुनमा संशोधन गर्नुपर्छ, कानुनमा संशोधन गर्नुपर्छ, नीति फरक तरिकाले बनाउनुपर्छ, नीति फरक तरिकाले बनाउनुपर्छ। तर त्यसको लागि वातावरण तयार पार्नुपर्छ र सबैको प्रयास, सबैले संयुक्त रूपमा प्रयास गरेर, देशका सबै शक्तिहरूले संयुक्त रूपमा प्रयास गरेर उत्पादन र उत्पादकको क्षेत्रको वृद्धि गराउनको लागि चाहिँ वृद्धि नगराउने हो भनेदेखि हामीसँग अरू विकल्प नै छैन। त्यसकारण सबैले सोच्नुपर्ने विषय हो र सबैले लागि पर्ने विषय हो। म पुनः दोहोऱ्याएँ, प्रधानमन्त्रीज्यूलाई फेरि पनि इच्छा लागेकै भरमा कसलाई चलाउन दिने कसलाई चलाउन नदिने भन्दा पनि सर्वदलीय बैठक फेरि पनि राख्नुपर्छ भने राखौँ। र देशमा क्षमतावान त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता जिम्मेवार व्यक्तित्वहरू यो देशमा छन् जसले यी प्रक्रियाहरूमा सहयोग गर्न सक्नुहुन्छ। यदि उहाँहरूसँग त्यो क्षमता छैन भने हामीसँग छ, हामी साथ दिन सक्छौँ, हामी तयारी गर्न सक्छौँ। कस्ता योजना बनाउने, कुन प्रक्रियाबाट यस्ता उद्योगहरूलाई सञ्चालन गर्ने प्रक्रियामा गयो भने कुन मोडेल तयार गर्ने भन्ने कुरामा हामी छलफल चलाउन सक्छौँ र त्यो उपयुक्त मोडेल तयार गरेर देशका सबै उद्योग धन्दाहरू, नयाँ उद्योग धन्दाहरू इस्टाब्लिस हुन पनि र पुराना उद्योग धन्दाहरूलाई पुनः सञ्चालन गर्नको लागि पनि हामी योजना बनाएर अगाडि बढ्छौँ।
आखिरीमा नेपालको राजनीति भनेको त लम्पसारवादै रहेछ है, अन्त्यमा त्यही प्रमाणित भयो होइन?
के लम्पसार भयो?
घुमिफिरी जुन हिसाबले तपाईंसँग जनताले नेपालको चाहिँ मिडिया क्षेत्रले जुन विश्वास गरेको थियो, हिजो तपाईँ बालुवाटारको जुन घटना चाहिँ बाहिरिएको छ,
के बालुवाटार गएको छैन? एउटा कुरा के भने तपाईँहरू मिडियाहरूले कुनै कुरालाई अतिरञ्जित गर्नु, संसदले मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्ने किन प्रधानमन्त्रीले यदि बोलाएपछि बालुवाटार गएको नि सिंहदरबार गएको, तपाईँहरूको एक त जानकारी हुन्छ कहाँको फुटेज काटेर कहाँ जोडेर तपाईँहरूले जुन जनतालाई दिग्भ्रमित नगर्नुहोस्। किनकि मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्नको अर्थ होइन कि मुलुकको प्रधानमन्त्रीसँग लम्पसार परेको। प्रधानमन्त्रीले आफै अस्ति यहाँ संसद सुरु हुँदाखेरि एकचोटि भेट हुन्थ्यो, भेटेपछि त भेट्न त जानु पर्ने कि मुलुकको प्रधानमन्त्री म प्रचण्डलाई भेट्न गएको मुलुकको प्रधानमन्त्रीलाई भेट्न गएको। र त्यसपछि होइन एउटा कुरा के भने तपाईँसँग भेट्ने बित्तिकै के तपाईँको अगाडि म लम्पसार परेँ या तपाईँ मसँग भेट्ने बित्तिकै मेरो अगाडि तपाईँ लम्पसार पर्नुभयो? यस्तो भाषा नै युज गर्नु न, यस्तो भाषाले नेपाली जनता र नेपाल राष्ट्रको भलो हुँदैन।
जस्तो जुन गङ्गा दाहाल उहाँको जुन स्वकीय हुनुहुन्छ उहाँसँग चाहिँ अब चाहिँ त्यो विगतका कुराहरू बिर्स्यौँ भन्ने सम्मको कुरा चाहिँ राख्यो भन्ने छ उहाँको।
तपाईँ हुनुहुन्थ्यो, यस्तो फाल्तु कुरा नगर्नुहोस्।
अब
होइन एउटा कुरा के भने तपाईँले यस्तो कुरा नगर्नु। मैले प्रधानमन्त्री प्रचण्डसँग भेटेको कि गङ्गा दाहालसँग भेटेको कोसँग भेटेको? एउटा कुरा के भने अनि मैले गएर फोन रेकर्ड हेर्नुहोस्, मैले फोन गरेर गएको थिएँ कि यहाँ प्रधानमन्त्रीसँग फेस टु फेस भएपछि टाइम फिक्स भएर गएको। त्यस कारणले यस्ता कुरा दिग्भ्रमित गर्ने कुरा तपाईँहरूले केही मिडियाहरूले, केही अधिकांश मिडिया त दलाल मिडियाहरू छन्, कोही विदेशीको दलाल छन्, कोही दलको दलाल छन्, कोही बिजनेसम्यानको दलाल छन्। दलाल मिडियाले कसैको चरित्र लान। एउटा कुरा के भने मेरो र लागि त गङ्गा दाहाल त एउटा बच्ची हो, म देशको 4 चोटि भएको सांसद हो। मेरो कुरा प्रचण्डसँग हिजोको दिनमा पनि प्रचण्डसँग हुन्थ्यो, अहिले पनि प्रचण्डसँग हुन्थ्यो। तर एउटा धमला नाउँको अनि 8 क्लास पढेको पत्रकार छ, उसले उसको अनलाइनमा हालिदियो कि गङ्गा दाहालसँग माफी माग्यो। एउटा कुरा अमरेश सिंहलाई माफी माग्ने के आवश्यकता त्यो मलाई बताउनु न। अहिले पनि संसदमा बोलेको कुरा तपाईँले सुन्नुभयो, रेकर्ड अहिले सुन्नुभयो होला नि, र अहिले पनि म विशेषमा बोल्छु त्यो सुन्नु होला नि र जनतालाई देखाउनु होला नि।
होइन माननीयज्यू, तपाईँप्रति जनताले ठुलो अपेक्षा गरेका छन्, जनताहरू दुखी छन्।
होइन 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 होइन, म जनता केही दुखी छैन। म कहीँ पनि सरकारको पक्षमा, सरकारको खबरदारी गर्ने, जनताको पक्षमा उभिने मेरो निष्ठा छ, त्यसमा म रहिरहन्छु। हिजो म आफ्नो फेसबुक स्टेटसबाट पनि अनि तपाईँहरू जस्तै अनि केही पत्रकारहरूले जो जाँदैन के हुन्छ नि, को कसको भत्ता खाएछ, को कससँग हुन्डी खाएर लेखिरहेछ, युट्युबमा राखिरहेछ, त्यसको जिम्मा त मैले लिन सक्दिनँ नि। तर मैले आफ्नो बेलुका जब म थाहा पाएपछि मेरो फेसबुक स्टेटसबाट क्लियर गरिदिएको थियो। र अहिले पनि संसदमा अहिले भर्खर बोलेको सुन्ने समयमा के बोलेको तपाईँ सुन्नु कि यो 3 जिल्ला राज्य हो, 3 जिल्लामा मात्र बजेट जाने, अहिले भर्खर बोलेको थिएँ नि। यदि प्रधानमन्त्री मिलिसकेको थियो, म किन प्रधानमन्त्रीको नाउँ भन्थेँ, किन शेरबहादुरजीको जिल्लामा जान्छु, किन अर्थमन्त्रीको जिल्लामा जान्छु, अहिले भर्खर भनेको होइन।
र अहिले पनि केही समयमा विशेष समयको लागि बोल्नको लागि म फाइल लिन जाँदैछु सिंहदरबारमा। त्यो जग्गाहरूको बारेमा मसँग फाइल छ, त्यो फाइल हेरेर बोल्छु, सबै कुरा त कण्ठै हुँदैन नि। त्यस कारणले राष्ट्र जनताको हितबाट न म पछि हटेको छु न हट्नेवाला छु। हिजो चारि अस्ति त अनि सर्वोच्च अदालतमा पेशी थियो, बहस गरेर आएको हो। यदि भए त त्यो मुद्दा एनसेलको मुद्दा त फिर्ता लिन्थेँ नि। त्यहाँ पनि म सिधा बेन्चमा भनेको छु कि यो सरकारको संलग्नतामा, प्रधानमन्त्रीको संलग्नतामा एनसेलको भ्रष्टाचार भएछ। म बेन्चमा भनेको छु, सर्वोच्चको बहसको दरमियानमा भनेको छु। अहिले फाइनल हियरिङ हुनै बाँकी छ, तर सम्मानित सर्वोच्च अदालतको अनि बेन्चले अनि जे आवश्यक डकुमेन्ट माग्ने अस्ति आदेश गरेको छ। अब 15 दिन 20 दिनमा पेशी हुन्छ, किनकि अदालतको त आफ्नो कानुनी प्रक्रिया छ। जब प्रक्रिया पेशीगत प्रक्रियामा अगाडि बढ्छ, म आफ्नो सबै प्रमाणहरू त्यहाँ प्रस्तुत गर्छु। तपाईँहरूलाई बारम्बार भन्छु कि त्यो प्रमाण कुनै मिटाउने होइन। एउटा कुरा कोही कसैसँग भेट्ने बित्तिकै उसँग मिल्यो, उसँग लम्पसार पायो, उसँग दलाली गर्यो, यो भाष्य निर्माण नगर्नुहोस्। यसले नेपाली जनता र नेपाल राष्ट्र, नेपाल सञ्चार जगतको पनि हित गर्दैन, सञ्चार जगतको आफ्नै क्रेडिबिलिटी समाप्त हुन्छ। जसरी एउटा कुरा के भने हामी कुनै लोभ लालचमा छैन र लोभ लालचमा अहिले पर्नेवाला छैन। हाम्रो लागि देश र जनता फर्स्ट हो, नेपाल फर्स्ट हो, नेपाली फर्स्ट हो। पहिला नेपाल र नेपालीको भलो, त्यसपछि मात्रै अरू कुरा हो। र अगाडि बढ्नुहोस्, के प्रश्न?
जस्तो माननीयजीले भनिसक्नु भएको छ हिजोको भेटमा के के भएको थियो, यो लम्पसारवाद भनिएको छ, यो चाहिँ तथ्यहीन छ भनेर।
जस्तो
हिजोको भेटमा के के कुरा भयो? तपाईँले पछिल्लो समय निकै एउटा अभियानै अगाडि चाल्नु भएको थियो, त्यो अभियानको बारेमा कुरा भयो कि?
अहिले होइन, अहिले पनि भने चाहिँ कि मेरो एकदम क्लियर छ कि जुन राष्ट्रियतामाथि प्रहार छ, देशको संविधानमाथि प्रहार छ र जुन तरिकाले देशको समस्या भोगिराखेको छ, जुन जसको मूल जरो भ्रष्टाचार छ, भ्रष्टाचार प्रधानमन्त्रीको कार्यालयदेखि वडा अध्यक्षको कार्यालय, गाउँपालिका र नगरपालिकाको वडा अध्यक्षको कार्यालयसम्म जुन भ्रष्टाचार चुर्लुममा नेपाली जनता पीडित छन्, त्यसको बारेमा मैले छलफल गरेँ कि जुन तरिकाले तपाईँको सरकारको सञ्चालन छ, गठबन्धनको सञ्चालन छ या देश छ, नेपालको संविधानमाथि खतरा छ। एउटा कुरा गठबन्धनवाला नै कसैलाई धर्मनिरपेक्षता मन पर्दैन, कसैलाई संहिता मन पर्दैन, त्यो गठबन्धनको विचार के हो त क्लियर हुनु पर्यो नि, सरकारको विचार के हो क्लियर नि। अनि यो त के हो भने सोले फिल्ममा एउटा असरानी जेलर थियो, भन्थ्यो कि आधा बायाँ जाऊ, आधा दायाँ जाऊ, आधा मेरो पछि जाऊ। अनि गठबन्धनकै पार्टीहरूको नेताहरू आधा हिन्दूवादी छन्, आधा भनौँ न अनि संहिता विरोधी छन्, त संविधानको पक्षधर को को छन्?
तपाईँ चाहिँ हुनुहुन्छ भनेर कसरी ग्यारेन्टी गर्ने त? तपाईँ सरकारमा हुँदा, काङ्ग्रेसमा हुँदा पनि लड्न नसकेको तपाईँ एक्लै भएर लड्न सक्नुहुन्छ जस्तो लाग्छ?
म कहिले पनि सरकारमा थिएन। एउटा कुरा के भने तपाईँले एउटा कुरा के भने संसद र सरकार एउटै हुँदैन। यति नै ज्ञान नभएर के पत्रकारिता तपाईँले गर्नुहुन्छ? होइन, एउटा कुरा के भने पत्रकारिताको लागि त अलिकति अध्ययन गरेर आउनु न।
होइन, तपाईँ पहिला काङ्ग्रेसको सुन्नुहोस् न, मेरो प्रश्न बुझिसक्नुहोस् न।
एउटा कुरा के भने म चारचोटि संसद बन्या हो, संसद वाच डग हो, होइन त सरकार होइन।
त्यही त मैले तपाईँलाई मेरो प्रश्न चाहिँ स्पष्ट
संसद सरकार बनाउँछ, तर संसदै सरकार होइन। सरकारलाई नकेलमा राख्ने, सरकारलाई वाचडगको रूपमा काम गर्ने, जसरी तपाईँहरूले देश र जनतालाई सुसूचित गर्नलाई फोर्थ पिलर
तपाईँ अहिले त एकल सांसद भएर स्वतन्त्र भएर उठ्नु भएको छ नि त।
होइन।
पहिला काङ्ग्रेसको सदस्य भएर तपाईँले गर्न नसकेको भ्रष्टाचार न्यूनीकरण अहिले हुन्छ भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
योभन्दा पहिला पनि काङ्ग्रेस हुँदाखेरि
तपाईँलाई साथ किन दिने प्रधानमन्त्रीले भ्रष्टाचार न्यूनीकरण गर्न?
होइन, मलाई साथ दिनु जरुरी छैन। नेपाली जनता र नेपाल राष्ट्रको प्रति जिम्मेवारी पुरा गर्ने किन गर्ने? के भ्रष्टाचार गर्ने संविधानमा लेखा छ? संविधानको पालन गर्ने किन गर्ने? संविधान पालन गर्न त हरेक नागरिकको दायित्व हो नि।
मान्यज्यू, खैर यो विषयहरू धेरै छन्, प्रश्न गर्दै गयो भने अब धेरै लामो समय तपाईँसँग पनि छैन जस्तो लागिरहेको छ कि फाइल लिने भन्दै हुनुहुन्छ। तपाईँले हिजो प्रधानमन्त्रीज्यूसँगको भेटमा चाहिँ त्यो अडियो काण्डको बारेमा चाहिँ कुरा गर्नुभयो कि भएन? त्यो चाहिँ मलाई एकदम उत्सुकता जागेको कुरा।
होइन, त्यो अडियो काण्डको बारेमा कुरा गरिएन, किनकि त्यो कुरा त मैले आफ्नो अदालतमा पेस गर्छु नि।
ए
उहाँले पनि कोट्याउनु भएन, मैले पनि त्यो गरिनँ।
कस्तो सौहार्दपूर्ण वातावरण भयो कि पहिला र अहिलेको भेटमा चाहिँ केही फरक देख्नुभयो, कस्तो पाउनुभयो भेट चाहिँ?
होइन, एउटा कुरा के भने राजनीतिमा त के हुन्छ भने एजेन्डा आफ्नो ठाउँमा हुन्छ, भेटघाट त सामाजिकता अर्को ठाउँमा हुन्छ, कटसी कल छुट्टै हुन्छ।
भनेपछि उता बोल्ने बोलिराख्छन्, भित्र हामी सबै एउटै हौँ भन्ने खालको।
जस्तै होइन, त्यो होइन। एउटा कुरा के भने राजनीति भनेको आफ्नो एजेन्डामा जाने हो, आफ्नो निष्ठामा जाने हो। यसको अर्थ हो नि कि बोलेचाल नगर्ने, एउटा कुरा। अनि बीपी कोइराला लोकतन्त्रको लागि रहेको थियो, तर महेन्द्रसँग पनि त कुरा हुन्थ्यो नि, महेन्द्रसँग पनि त भेट भएको छ कि छैन? जसरी हामी आफ्नो एजेन्डामा छौँ, उहाँ सरकार चलाउने एजेन्डामा हुनुहुन्छ। सरकारको गठबन्धनको आफ्नो प्रायोरिटी छ, कसरी देश कब्जा गर्ने, कसरी देश लुट्ने, कसरी जनतालाई माने धौधौ पार्ने, कसरी अर्थतन्त्र बिगार्ने, कसरी विदेशीको चाकरी गर्ने। हामी त्यसको खबरदारी गर्ने एजेन्डामा छौँ। उहाँ आफ्नो एजेन्डामा बढिराख्नुहुन्छ।
उहाँले कतै यो मुद्दाबाट विश्राम
जनता त
पछि हट्नका लागि
लिनको लागि, पछि हट्नको लागि आग्रह त गर्नु भएन प्रधानमन्त्री?
गर्नु भएन, उहाँले गर्नु भएन। अनि उहाँले भन्नुभयो कि तपाईँ र मेरो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई क्लियर गरौँ। मैले भने कि मेरो तपाईँको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छैन, अनि एउटै छ कि अनि भ्रष्टाचारको कारणले, विदेशी हस्तक्षेपको कारणले यो देश थिलो थिलो भएछ, त्यसमा सुधार गर्नुहोस्।
जस्तो हिजोको समाचार बाहिर आइसकेपछि धेरै जनताहरू निराश भएका छन्। कति अमरेश सिंहले एनसेलको मुद्दा छोड्ने त होइनन् भन्ने छ, के छ जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, एउटा कुरा के भने यो भ्रष्टाचार विरोधी र राष्ट्रको हितको अभियान जारी छ, जारी रहनेछ र म बाँचुन्जेल यसको पक्षमा रहन्छु। म डगमगाउँदैन र कुनै सत्ताको बार्गेनिङको लागि प्रधानमन्त्रीसँग गएको होइन।
डगमगाउनुहुन्न?
प्रधानमन्त्री आखिर यहीँ प्रधानमन्त्री आउनुहुन्छ, यहीँ संसदको अगाडि, अस्ति पनि त यहीँ आउनुभयो नि। त्योभन्दा पहिला त जब प्रधानमन्त्रीले भेट भएपछि मुलुकको त प्रधानमन्त्री नि, आजको दिनमा जस्तो प्रधानमन्त्री भयो भने प्रधानमन्त्री उहाँ नै हो। त्यो कुराकानी गर्ने, अब उहाँमा सुधार आउने नआउने त उहाँको जिम्मा हो नि,
सचिवालयले किन अथवा त्यस्तो खालको समाचारहरू लिड दियो?
होइन त? सचिवालयले त कुनै औपचारिक रूपले त दिएको छैन नि। त्यहाँ त के हुन्छ, सचिवालय थरी थरीको हुन्छ, कसलाई केमा मन लाग्छ त्यो लेखाइदिने छ भने सचिवालयमा त्यस्तो हिम्मत छ भने एउटा विज्ञप्ति जारी गरेर दियोस् न समाचार। सचिवालयमा यदि त्यसको साथीहरू कसैले दिएछ भने त्यसले विज्ञप्ति जारी गरेर दियोस् न। यदि त्यही सत्य छ भने त्यो विज्ञप्ति जारी गरोस् न, अनि त्यसपछि त मेरो पनि विज्ञप्ति आउँछ होला नि। र मैले आफ्नो कुरा त प्रष्ट फेसबुक माध्यमबाट, फेसबुक स्टेटसमा गरिसकेको छु नि। र अहिले पनि तपाईँको मार्फतबाट नेपाली जनतालाई म के भन्छु भने कि हाम्रो अभियान भ्रष्टाचार विरोधी अभियान, राष्ट्र र राष्ट्रियताको पक्षको अभियान, जनताको पक्षको अभियान र तमाम सरकार र राजनीतिक दलबाट चुलिएको जुन विकृति विसङ्गति छ त्यसको विरोधको अभियान जारी रहन्छ। यो कुरा तपाईँको मार्फतबाट पनि, प्रत्यक्ष जनताको मार्फतबाट पनि, संसदबाट पनि, अदालतबाट पनि म राखिरहेको हुन्छु। धन्यवाद।
समान कहाँ छ भन्ने कुरा छुट्याएर अनि असमान कहाँ छ त्यो कुराको बहस गर्न सकिन्छ। धेरैवटा कुरामा हामी नेपालमा शान्ति व्यवस्था हुनु पर्यो, नेपालमा आर्थिक उन्नति हुनु पर्यो, रोजगारीको समस्या समाधान हुनु पर्यो, होइन एग्रिकल्चर कमर्सियलाइज हुनु पर्यो, शिक्षा जस्तो अवस्थामा छ त्यो सुध्रिनु पर्यो, यो कतिपय कुरामा स्वास्थ्यको सेवा सुलभ हुनु पर्यो, सहज हुनु पर्यो र अलि राम्रो क्वालिटी पनि हुनु पर्यो भन्ने कतिवटा कुरामा त हामी कमन ग्राउन्डमा छौँ नि।
स्थायित्व अवश्य
यो पार्टीहरू फरक फरक भए पनि सोचाइमा विभेद छैन, फरक छैन, सबैजना समान, त्यो साझा धरातल भन्छ त्यसलाई, कमन ग्राउन्ड भन्छ इङ्ग्लिसमा। त्यसरी राजनीतिमा सर्टेन कमन ग्राउन्डहरू पहिला स्पष्ट हुनुपर्छ, अनि त्यसपछि कुन कुन कुरामा कुरा मिलाउन बाँकी छ त्यसको बहस गरौँ न भन्ने त्यसपछि दोस्रो पाटोमा त्यसरी बहस गर्न थाल्नुपर्छ। नेपाली राजनीतिमा त्यो कमन ग्राउन्डहरूको छलफल प्राय हुँदैन, क्राइसिस भएपछि मात्र हुन्छ। भूकम्प आएपछि अनि त्यसपछि ल अब संविधान बनाउन हतार गरौँ, होइन कुनै विदेशीले के हस्तक्षेप गरेपछि अब त्यसपछि राष्ट्रियता खोज्न थालौँ, यस्तो यस्तो कुराहरू होइन।
ल एकै ठाउँ आउँ अब होइन।
तर समान रूपमा हामीले नियमित रूपमा तपाईँ र मेरो कतिवटा विभेद होला, कतिवटा विमति होला होइन, तर कतिवटा कुरामा त हामी मिल्न सक्छौँ नि।
हवस्, वैचारिक मतभेद, सैद्धान्तिक
त्यो मिल्ने कुराहरूको पहिला लिस्ट बनाएर अनि अब नमिल्ने वा मिल्न बाँकी कुराहरू के के हो भनेर त्यसमा छलफल गर्न थाल्नुपर्छ। नेपालको राजनीतिमा यो अभ्यास देखिँदैन अहिलेसम्म पनि, विगत 65 वर्षको संसदीय अभ्यासमा पनि यो कुरा देखिँदैन। त्यसैले गर्दा तिमीले जेसुकै बोले पनि तिमीहरू कित्ता कतातिर हो त्यो पहिला हेरेर अनि म जवाफ दिन्छु भन्ने कुरा देखिन्छ, त्यो नराम्रो हो। र तपाईँले अघि भन्नुभएको जस्तै विगतमा हाम्रो त्यति लामो संसदीय सेसनहरू हुँदै गर्दाखेरि, त्यति धेरै खर्च हुँदै गर्दाखेरि पनि परिणाम सन्तोषजनक वा लज्जाजनक आउनुको कारण, सन्तोषजनक नहुनु कुरा त अर्को हो, तर लज्जाजनक भयो त्यो।
नहुनु हो,
त्यसैले गर्दाखेरि त्यो हुनुको कारण नै त्यही हो कि हामीले कमन ग्राउन्डहरू पहिला छुट्याउँ र तपाईँको तार्किक छलफल गरौँ, कित्ताको कुरा नगरौँ या तर्कको कुरा गरौँ, आवश्यकताको कुरा गरौँ भनेर भविष्यको कुरा गरौँ होइन। त्यो एउटा कुरा। र अघि भर्खर हाम्रो माननीय गणेशजी र हामी कुरा गर्दै थियौँ कि एनआरएन नागरिकताको कुरा गर्दै गर्दाखेरि पनि त्यसमा पनि त्यही भयो नि त, हतार हतारमा बाँड्नलाई र क्रेडिट लिनलाई मान्छेलाई हतार भयो। तर अहिले आएर त्यही एनआरएन नागरिकता लिएका व्यक्तिहरूले अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसनमा भिजा लगाएर आउनुपर्छ देशमा। कुन देशमा नागरिकताले भिजा लगाएर देश छिर्नुपर्छ भन्नु न। तर त्यो के भयो भने आवश्यक कानुन नबनाएर बनाउने हतारो चाहिँ भयो होइन।
धरहराको उद्घाटन जस्तै भयो।
धरहराको उद्घाटन जस्तै, यो मेलम्चीको उद्घाटन पटक पटक गरेको जस्तै यो अभ्यासहरू सदनमा पनि भइराखेको छ। कसले टेबल गर्ने र आजै पनि देख्यौँ हामीले विभिन्न पक्षको नेताहरूले एउटा वक्तृत्व कला प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो होइन। तर उहाँले कानुनी शासनको कुरा गर्दै गर्दाखेरि त्यही अगाडि दुईजना सांसद जसलाई चाहिँ एउटा संवैधानिक निकायले खोजिरहेछ, होइन, जो फरारको सूचीमा हुनुहुन्छ उहाँ चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो तल। भनेपछि त्यो वक्तित्व कला त राम्रो भयो, तर अभ्यास त भएको छैन भन्ने कुरा उहाँले बोल्दै गर्दा त्यहीँ अगाडि देखिन्छ नि, होइन। सो यो सबै कुराहरू हामीले हेर्दै गर्दा आधारभूत सैद्धान्तिक,
कङ्ग्रेस महामन्त्री गगन थापाको कुरा गर्नुभयो भने उहाँ बोल्दै गर्दा बोल्ने क्रममै अरुण चौधरी छुटे उतापट्टि
हजुर अरुण चौधरी छुटे, उहाँ बोल्दै गर्दाखेरि त्यहाँ एकजना फरार सूचीमा रहेका टेरामक्सका अभियोगी पनि आइपुगे, होइन।
भनिएका भन्नु पर्ला।
हजुर, सो त्यसैले गर्दाखेरि भनिएका, होइन।
फरार सूचीमा भन्दा त अब फेरि भेटघाट भइरहेको छ, सबै थोक छ यहाँ होइन।
सो त्यसैले गर्दाखेरि आधारभूत र सैद्धान्तिक धरातल नबनाइकन गरिने अभ्यासहरू राजनीतिमा मात्र होइन, जुनसुकै ठाउँमा पनि गलत हुन्छ र परिणाममुखी हुँदैन। नेपालको संसदीय अभ्यासमा परिणाममुखी नहुनुको कारण वा लज्जाजनक भइरहनुको कारण नै हामीले आवश्यक धरातलहरूको निर्माण गरेका छैनौँ। हामी आइराखेको छौँ, चिटिक्क परेर आउँछौँ, माननीय कहलिन्छौँ, सबैको सलाम खान्छौँ, भित्र जान्छौँ, पछि भत्ता पनि खान्छौँ, त्यो मात्र भइराखेको छ। परिणाममुखी हुनु पर्यो नि। परिणाममुखी हुनको लागि सैद्धान्तिक धरातलहरू, कमन ग्राउन्डहरू पहिला बनाउन आवश्यक छ, त्यसपछि मात्र हामी परिणाममुखी हुन सक्छौँ।
त्यही सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी जुन
यसमा चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, देश अगाडि बढ्नुपर्छ, होइन, देश अगाडि बढ्नुपर्छ, एउटा कोर्स अगाडि बढ्नुपर्छ। हामी सधैँ त्यहीँ अल्झेर बस्न सक्दैनौँ, बस्नु हुँदैन पनि, होइन। तपाईँ 8 क्लासमा पढ्दै गर्दाखेरि सधैँ 8 क्लासमै हुनुहुन्छ भने एसएलसी कहिले दिने त? दिन पाइँदैन नि, होइन। त्यस्तै हो, देशले कुनै न कुनै एउटा राजनीतिक विभिन्न किसिमको उतार चढाव पश्चात आएको यो अवसरमा यो जुन मौका आएको छ र अवस्था आएको छ, त्यसमा विगतको केही कुराहरूमा सम्झौता गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यूले आज बोल्ने क्रममा रोस्ट्रमबाट पनि भन्नुभयो कि यसमा हाम्रो समर्थन छ, साथ सहयोग रहनेछ, सैद्धान्तिक सहमति छ। त्यसैले गर्दाखेरि हामी यो सम्झौता पत्र हो, फेरि यसमा केही सम्झौता गरेर नै अगाडि बढ्ने हो। सहर्ष रूपमा सर्वस्वीकार्य नहुन सक्छ, त्यो सम्झौता गर्न हामी तयार छौँ र हामी त्यो अनुसार अगाडि बढ्न तयार छौँ।
अलिकति यो जुन किसिमले चाहिँ नि निषेधित क्षेत्रहरू चाहिँ बढ्दैछ नि, बोल्न पाउने कुराहरू जसरी खुम्चिँदैछ, यसलाई लिएर अब धेरैतिरबाट विरोध आइरहेको छ। तपाईँहरूको धारणा चाहिँ के हो? यो गणतन्त्र भने चाहिँ बोल्न नपाउने व्यवस्था हो कि चाहिँ विरोध, असन्तोष, अभाव सकिनु पर्यो कि विरोध गर्ने ठाउँ बाँकी रहनु पर्यो भन्ने छ? यहाँहरूको के धारणा?
यो त सरकार पक्षका र खास गरेर सांसदहरूलाई भन्दा यो मन्त्रीहरूलाई सोध्ने प्रश्न हो, गृहमन्त्रीलाई सोध्ने प्रश्न हो। किन उहाँहरूले चाहिँ बोल्ने ठाउँहरू खुम्च्याउँदै लैजानुहुन्छ? उहाँहरूले जस्तो माइती घरमा उपयुक्त भएन भन्ने हो भने त्यसको विकल्पमा ठाउँ दिनु पऱ्यो नि। त्यसैले म त के भन्छु नि, हामीले एउटा लन्डनको हाइड पार्क जस्तो बनाउनुपर्छ, ठाउँ हामीलाई चाहिन्छ जहाँ गएर चाहिँ मान्छेले अनसन बसोस्, मान्छेले हडताल भोक हडताल गर्छ भने बसोस् र त्यहाँ चाहिँ आधारभूत कुरा पनि होस्, बर्खामा रुझ्न नपरोस्, पानीमा भिज्न नपरोस्, जाडोमा शीतमा रुझ्न नपरोस् र एउटा त्यस्तो व्यवस्था भएको ठाउँ डेमोक्रेसीमा सरकारले गर्नुपर्छ। त्यो डेमोक्रेसीको लागि अत्यन्त आवश्यक कुरा हो, किनभने नागरिकले आफूलाई लागेका कुराहरू व्यक्त गर्ने एउटा ठाउँ सरकारले म्यानेज गर्नुपर्छ। त्यसपछि मात्रै अनि यस्ता ठाउँहरूमा अलि त्यहाँ बाटो बढी पऱ्यो, जाम पऱ्यो भनेर निषेधित क्षेत्र लाउनु उपयुक्त हुन्छ। अहिले त्यस्तो ठाउँ व्यवस्था नगरिकन नागरिकले आफूलाई अभिव्यक्त गर्ने ठाउँहरूलाई सङ्कुच्याउनु लोकतान्त्रिक परम्परा होइन। तर यो अब यो सरकारले के भन्नु, आजै देखिहाल्नुभयो, यो संसद प्रधानमन्त्रीसँग सहमति नभइकन त डाकिएको थिएन।
छैन।
संसदको नेता भनेको, संसदको नेता वास्तविक रूपमा प्रधानमन्त्री हो, किनभने उसले बहुमत कमान्ड गरेको हुन्छ, गठबन्धनको सरकार छ। स्वयं प्रधानमन्त्रीसँग सरसल्लाह गरेर डाकेको संसदको पहिलो दिन नै आज संसदले आफ्नो आकर्षण गुमायो। किन गुमायो त भन्दाखेरि सदनको नेता प्रधानमन्त्री नै उपस्थित हुनु भएन। प्रधानमन्त्री अनुपस्थित भएको कारणले प्रतिपक्षको नेता केपी ओली आउनुभयो, तर उहाँले बोल्नु भएन, किनभने प्रतिपक्षको नेताले बोल्दाखेरि सदनमा प्रधानमन्त्री उपस्थित हुनुपर्छ। राष्ट्रिय विकास परिषदको बैठक थियो भने एकछिन त उहाँले आउन सक्नुहुन्थ्यो, त राष्ट्रिय विकास परिषदको बैठक र अनि यो के अरे संसदको दिन एकै दिन किन जुदाएको, प्रधानमन्त्रीलाई थाहा थिएन। त यो के हो भन्दाखेरि लोकतन्त्रमा संसदलाई उपेक्षा गरेको, व्यवस्था गरेको प्रधानमन्त्रीले भन्ने कुराको यो ज्वलन्त उदाहरण हो, टटकारो उदाहरण हो। किन भन्दाखेरि संसदको आकर्षण आज त के हुन्थ्यो भन्दाखेरि प्रधानमन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोलेपछि शीर्ष दलका नेताहरूले, सबै दलका शीर्ष नेताहरूले बोल्ने कुरा हुन्थ्यो। किनभने प्रतिपक्ष, सुन्नु प्रतिपक्षको होइन, आज पहिलो दिन हो, आज त्यो कार्यक्रम नेताहरूले बोल्ने कार्यक्रम राखेकै त्यही कारणले हो।
त्यो त 4 गते बोल्ने रे नि त उहाँहरू सबैजना। दोस्रो
किन भन्दाखेरि प्रतिपक्षको नेताले बोल्ने बेलामा प्रधानमन्त्री उपस्थित हुन जरुरी हुन्छ, प्रधानमन्त्रीले बोल्ने बेलामा प्रतिपक्षको नेता उपस्थित हुने हाम्रो परम्परा हो। तर प्रधानमन्त्रीले आफू आउन नसक्ने भनेपछि अनि हाम्रो दलको नेताले पनि आफूले नबोलेर अरूलाई बोल्ने कुरा अराउनु भयो भन्दाखेरि यो संसदको
यो कुरो यही कुरो होइन, तपाईँ पुरा गर्नु होला। यही कुरो एमालेका लागि लागु हुन्छ हुँदैन? यही योभन्दा अघिल्लो अधिवेशनमा शेरबहादुर देउवाले के बोल्नु भएको थियो भने हामी बोल्दा त्यो बेला मनमोहन अधिकारी आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, पुरा सुन्नुहुन्थ्यो, तर अहिलेका चाहिँ नि केपी शर्मा ओलीले सुन्नुहुन्न भनेर उहाँले भन्नुभएको थियो नि।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यसको लागि त उहाँहरूले बाध्य बनाउन सक्नुहुन्थ्यो। उहाँ आफै देउवाजी आफै अहिले संसदमा कम उपस्थित हुने नेताहरूमध्ये पर्नुहुन्छ। मेरो आग्रह त के छ भने शीर्ष नेताहरूले संसदमा ध्यान दिनुपर्छ। यो मामलामा हामीले मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराईहरूबाट सिक्नुपर्छ। तर आजको दिन, आज त प्रधानमन्त्रीले चाहेर डाकिएको संसद हो नि, यो उहाँहरूको विधेयक पास गर्नको लागि डाकिएको यो विधेयक अधिवेशन हो। अनि यो अधिवेशनको पहिलो दिन नै प्रधानमन्त्री अनुपस्थित भएर अरूलाई पनि अनुपस्थित हुन लगाउने प्रक्रिया ठिक हो? त्यसैले यसले आजै हेर्नुहोस् न, संसदको आकर्षण पहिलो दिन नै संसदले आफ्नो आकर्षण गुमायो। यो लोकतन्त्रको लागि राम्रो होइन।
हस् हस्, तर यही प्रश्न चाहिँ ओलीप्रति थियो क्या।
होइन, यो सुन्नुहोस् न, तपाईँहरूले उहाँ त्यो तपाईँले जुन बेला यो अहिले यो प्रसङ्ग उठाउने होइन नि, तपाईँहरूले जुन बेला प्रसङ्ग आएको थियो त्यो बेला सोध्ने हो।
ए बाबा, होइन होइन होइन, सबैका लागि मापदण्ड त एउटै हुनु पर्यो नि त।
अहिले आज सुन्नुहोस्, आज प्रधानमन्त्री आज संसदको पहिलो दिन हो, अघि पछि दिन होइन, किनभने त्यही बेला उठाउनु पर्छ नि तपाईँहरूले।
उहिले अहिले होइन, पुराना कुरा पनि आउँछन् क्या, इतिहास पनि खोतलिन्छ।
त्यो मैले त्यसैले के भनेको भन्दाखेरि होइन, प्रसङ्ग आउँदाखेरि आज प्रधानमन्त्रीसँग सहमति गरेर डाकिएको, उहाँको सक्रियतामा डाकिएको यो अधिवेशन हो। उहाँहरूले प्रस्तुत गर्ने विधेयकहरू पास गर्नु भनेर हामी आएका छौँ। त्यसो हुँदाखेरि मैले
होइन, महत्त्वपूर्ण कुरा गर्नुभएको छ तपाईँले, महत्त्वपूर्ण कुरा गर्नुभएको छ, तर यससँगै ओलीले पनि अरूका कुरा सुन्दैनन् भन्ने जुन गुनासो छ उहाँले पनि सुन्नुपर्छ भन्न त सक्नुहुन्छ नि तपाईँले।
होइन तपाईँहरूलाई लागेको सुन्नुहोस् न, सुन्न सबैले पर्छ, सुन्न सबैले पर्छ। तर आजको प्रसङ्ग प्रधानमन्त्री प्रचण्डसँग उहाँको सक्रियतामा डाकिएको अधिवेशन हो। सरकारले प्रस्तुत गर्ने विधेयकहरूलाई पारित गर्न भनेर यहाँ हामी आएका छौँ। उहाँहरूले आफ्नो आज प्रधानमन्त्रीले भन्नुपर्थ्यो उहाँको प्राथमिकताको विधेयक कुन कुन हो, त्यो विधेयक किन राष्ट्रको लागि जरुरी छ, त्यसलाई तपाईँहरूले छिटो पास गर्नुहोस् भनेर, छिटो यो समितिले क्रियाशील भएर महत्त्वपूर्ण विधेयकहरू पास गर्दोस् भनेर उहाँले भन्नुपर्ने होइन। उहाँ अनुपस्थित हुनुभयो। यसले गर्दाखेरि संसदको पहिलो दिन नै संसदले आकर्षण गुमायो।
तपाईँहरूको बुझाइ के प्रतिपक्षी दलको नेतालाई रोक्न खोज्नु भएको हो त सदनमा प्रधानमन्त्रीले?
होइन, सामान्य हाम्रै संसदमा पनि चलेको परिपाटी के हो भन्दाखेरि प्रधानमन्त्रीले बोल्ने दिन प्रतिपक्षको नेता उपस्थित हुनुपर्छ, प्रमुख प्रतिपक्षको नेताले बोल्ने दिन प्रधानमन्त्री उपस्थित हुनुपर्छ। अब प्रधानमन्त्री अनुपस्थित हुने कुरा उहाँलाई बिहानै थाहा पाउनुभयो। मैले सुने प्रचण्डजीले फोन गरेर आफू आउन नसक्ने कुरा भनेपछि अनि उहाँले पनि आफ्नो सेड्युल चेन्ज गर्नुभयो।
क्यान्सल भयो।